आकस्मिक रूपमा चीनका वरिष्ठ नेताहरू नेपाल आउँदै एमसिसी खारेज गर्न उनीहरू नेपाल आउन लागेको स्रोतको दावी। 365 वर्ग किलोमिटर भूमि आफ्नो बनाउन भारतले काली नदीको नाम परिवर्तन गरेको प्रति सीमाविद श्रेष्ठको आपत्ति, सरकार भारत सामु लाचार बनेको प्रति खेद प्रकट। एमसिसी खारेज गर्नुपर्ने मागसहित विभिन्न 22 दलले गरे काठमाडौँमा डरलाग्दो प्रदर्शन, एमसिसी खारेज नभएसम्म आन्दोलन नरोकिने घोषणा। एक सेकेन्डमै अमेरिका ध्वस्त पार्ने हाइपरसोनिक क्षेप्यास्त्र चीनले पार्यो तयार, अमेरिकाले गर्यो विज्ञप्ति निकाल्दै चिन्ता व्यक्त। प्रधानमन्त्री पत्नी आरजू र भाजपा विदेश विभाग प्रमुख चौथाइवाले बीच भेटवार्ता सम्पन्न, एमसिसी लगायत देउबाको भ्रमणबारे भयो 3 घण्टा छलफल। रुसद्वारा एक वर्षमा मात्रै 10वटा भन्दा बढी बम वर्षक रकेट निर्माण, जापानको समुद्रमा गरियो अत्याधुनिक मिसाइल परीक्षण। र सीके राउतका कार्यकर्ता र प्रहरीबीच दोहोरो भिडन्त, मधेस फेरि अस्थिर बन्ने सङ्केत देखियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीन सरकारले नेपालमा एमसिसी खारेज गर्न आफ्ना नेताहरूलाई नेपाल पठाउने तयारी थालेको स्रोतको दाबी रहेको छ। नेपालमा एमसिसी लागू भएमा तिब्बत टुक्रने खतरा बढेपछि चीनले यस्तो कदम चालेको विज्ञको भनाइरहेको छ। हाल अमेरिकासँग चीनको सम्बन्ध युद्धतर्फ उन्मुख भइरहेका बेला छिमेकी देश नेपालमा एमसिसी बहस निकै चर्किन थालेपछि सम्भावित खतरालाई रोक्न चीनले आफ्ना नेताहरूलाई नेपाल पठाएर एमसिसी खारेज गर्न लागेको बताइएको छ। चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले यो कुराको पुष्टि गरेको छ। तर चिनिया नेताहरू कहिलेसम्म नेपाल आइपुग्छन् भन्ने बारे उक्त पत्रिकामा खुलाइएको छैन। यद्यपि आफ्ना नेताहरूले छिट्टै नेपालको भ्रमण गर्न लागेको बताइएको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले भारतले नेपालको 372 वर्ग किलोमिटर भूभाग अतिक्रमण गर्न महाकाली नदीको नाम परिवर्तन गरेको बताएका छन्। नेपाल अङ्ग्रेज युद्ध रोक्न सन् 1816मा गरिएको सुगौली सन्धिबाट नेपालले आफ्नो एक तिहाई भूभाग गुमाएको थियो। यो सन्धिबाट नेपालको पश्चिमी सिमाना निर्धारण भएको थियो। 200 वर्ष पुरानो सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको महाकाली पूर्वको सम्पूर्ण भूभाग नेपालको हो। तर भारतले सन्धिले निर्धारण गरेको अन्तर्राष्ट्रिय सिमाना नाघेर नेपाली भूभाग अतिक्रमण गर्दै आएको सीमाविदहरूले बताउने गरेका छन्। पछिल्लो पटक भारतले जारी गरेको राजनीतिक नक्सामा सीमा नदीको नाम परिवर्तन गरेको छ। सर्वे अफ इन्डियाले जारी गरेको 10औं संस्करणको नक्सामा काली नदीलाई कुटियाङदी भनिएको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले भारतले नेपालको 372 वर्ग किलोमिटर भूभाग अतिक्रमण गर्न वास्तविक काली नदीको नाम परिवर्तन गरेको बताएका छन्। भारतले आफ्नो भूभाग अतिक्रमण गर्दा पनि नेपाल सरकार, राजनीतिक दल र नेताहरू भने मौन बसेका छन्। भारत भ्रमणमा रहेकी प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजू राणाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेसँग भेटवार्ता गरेकी छिन्। चौथाइवालेले ट्विट गर्दै राणासँग भेटवार्ता भएको जनाएका छन्। गत भदौमा नेपाल भ्रमणका आएका बेला चौथाइवालेलाई राणाले प्रधानमन्त्री निवासमा राखी बाँधिदिएकी थिइन्। प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारी भइरहेको बेला राणाले दिल्लीमा राजनीतिक भेटवार्ता सुरु गरेकी छन्। चीनले इन्फ्रारेड होमिङ प्रविधि भएको हाइपरसोनिक हतियार बनाएको दावी गरेको छ। यस्तो क्षेप्यास्त्रले ध्वनिको गतिभन्दा कैयौँ गुणा छिटो कुनै क्षेप्यास्त्र वा लडाकु विमानबाट निस्कने तातोलाई पछ्याउन सक्छ। विशेषज्ञहरूका अनुसार अमेरिकाले सन् 2025 सम्म पनि यस्तो हतियार बनाउन गाह्रो हुने बताएका छन्। केही महिना अघि चीनले अन्तरिक्षबाट आक्रमण गर्ने हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षण गरेको थियो। त्यसका विषयमा अमेरिकी सेनाका शीर्ष अधिकारीहरूले चिन्ता व्यक्त गरेका थिए। चीनको रिभ्यू जर्नल एयर एन्ड स्पेसका शीर्ष वैज्ञानिक प्राध्यापक यी सिंहले यस प्रविधिका विषयमा पेपर प्रकाशन गरेका छन्। उनका अनुसार हाइपरसोनिक गतिमा हिट सेटिङको काम सजिलो छैन, तर चीनले यसलाई सम्भव बनाएको छ। यस क्षमताले चिनिया क्षेप्यास्त्रलाई कुनै पनि लक्ष्य ध्वस्त पार्न शक्ति दिनेछ। यस्ता क्षेप्यास्त्रहरूमा अभूतपूर्व सटिकता र गति हुन्छ अनि यिनीहरूले स्टिल्थ प्रविधियुक्त लडाकु विमान, विमानवाहक युद्धपोत र सडकमा गुडिरहेको गाडीलाई समेत ध्वस्त बनाइदिन सक्छन्। चीन र रुस दुवैले हाइपरसोनिक क्षेप्यास्त्र बनाएर परीक्षण गरिसकेका छन्। अमेरिकाले गरेको परीक्षण चाहिँ विफल भएको छ, तर आणविक युद्ध सुरु नहुन्जेल यी हतियारहरूको व्यवहारिक महत्त्व नभएको विशेषज्ञहरूको कथन रहेको छ।
नेकपा क्रान्तिकारी माओवादी लगायत 22 राजनीतिक दल तथा सङ्घ सङ्गठनहरूले एमसिसी सम्झौता खारेज गर्नुपर्ने भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसिसी सम्झौतालाई संसदको कार्यसूची बन्न नदिन उनीहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। एमसिसी संसदको कार्यसूचीमा पार्न अमेरिकाले दबाब दिइरहेकाले त्यसलाई रोक्न प्रदर्शन गरिएको सहभागीहरूले जनाएका छन्। नेपालका देशभक्त शक्तिहरू र नेपाली जनताको निरन्तर विरोध एवं सङ्घर्षका कारण एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्ने योजनाले मूर्त रूप लिन नसकेपछि अमेरिकाले नेपाल सरकार र पार्टीहरूमाथि दबाब दिने काम निरन्तर जारी राखेको 22 राजनीतिक दल तथा सङ्घ सङ्गठनहरूको आरोप रहेको छ। रुसको प्यासिफिक फ्लिटले गत वर्ष 10 भन्दा बढी रकेट परीक्षण फायरिङ गरेको रुसी पूर्वी सैन्य कार्यालयले जानकारी दिएको छ। प्रवक्ताका अनुसार सन् 2021मा प्यासिफिक फ्लिटमा जहाज संरचनाहरूद्वारा 10 भन्दा बढी रकेट फायरिङ गरिएको थियो। परीक्षण फायरिङहरूमा रुसको आधुनिक फ्रिगेट मार्शल सापोश्निकोभद्वारा गरिएका दुई अभ्यासहरू समेत समावेश रहेका छन्। गत अप्रिलमा फ्रिगेटले जापानको सागरमा कालिब्र क्रुज मिसाइलको सफल परीक्षण गरेको थियो। त्यसैगरी डिसेम्बरमा मार्शल सापोश्निकोभले रुसको सबैभन्दा नयाँ एन्टी सबमरिन कम्प्लेक्स ओटभेटको मिसाइलले जापानको समुद्रमा लक्षित गरी परीक्षण गरिएको थियो। र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले बल प्रयोग गर्नु निन्दनीय रहेको बताएका छन्। धनुषाको प्रोताहामा प्रहरीले चलाएको रबर बुलेट लागेर घाइते भएका आफ्ना पार्टीका कार्यकर्तालाई भेट्न प्रादेशिक अस्पताल पुगेका अध्यक्ष राउतले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलाएर दमन गरेकाले यो आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। राउतले भने, प्रहरीले प्लास्टिकको गोलीसँगै अन्य गोली पनि प्रयोग गरेको देखिन्छ। प्रहरीको यस्तो क्रूर दमन बन्द नभए किसान आन्दोलन अझ नयाँ ढङ्गले अघि बढ्नेछ। उनले प्रहरीलाई अनुरोध गरेर आफ्ना नेता कार्यकर्ताहरू 2 घण्टा राजमार्गमा धरना बसेको अवस्थामा गोली वर्षाउनु असह्य रहेको बताएका छन्। काठमाडौँको अराजक आन्दोलनमा पानीले भिड नियन्त्रण गर्ने नेपाल प्रहरीले मधेसमा सामान्य आन्दोलनमा पनि गोली हान्नु मधेससँगको नस्लीय विभेद रहेको उनले बताएका छन्। राउतले प्रहरीले बन्दुकको दम्भ देखाएको आरोप समेत लगाएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 8 स्थित पोर्ताहामा जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप हुँदा प्रहरीले रोबरको गोली चलाउँदा 5 जना प्रदर्शनकारी घाइते भएका छन्। सीके राउतका कार्यकर्ताहरू धनुषाको शहीद नगर नगरपालिका 1 बस्ने 25 वर्षीय विजय यादव, जनक नन्दनी गाउँपालिका 4 खजुरी बस्ने 22 वर्षीय बैजनाथ यादव, सबैला नगरपालिका 1 का सञ्जय कुमार शाह, कमला नगरपालिका 8 का 28 वर्षीय नथुनी यादव र विधिय नगरपालिका 5 का रामदयाल मुखिया घाइते भएका छन्। घाइतेहरूको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको र उनीहरूको अवस्था खतरामुक्त रहेको चिकित्सकले जनाएका छन्। यता आन्दोलनकारीहरूले अवरुद्ध गरेको राजमार्ग खुलाउने क्रममा प्रहरी र जनमतका कार्यकर्ताबीच झडप भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।